नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सञ्चार विज्ञ डाक्टर लक्ष्मणदत्त पन्त। उहाँसँग आज हामी सरकार र नागरिक बीच संवादमा देखिएको कमी र त्यही कमीले सिर्जना गरिराखेका समस्या यसो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले एकदमै चर्चाको विषय भनेको हिजो जुन केही मिडिया हाउसको गेट अगाडि उहाँ त्यहाँ अव्यवस्थित पार्किङको विषय आयो, त्यसमा दुई तिन थरी कोणबाट कुराहरू आइराखेको छ। एकातर्फ सरकार वा राज्य संरक्षित यो आतङ्क सिर्जना गर्ने काम भयो भन्ने आरोप पनि छ। अर्कोतर्फ सरकारले सिधै नभने पनि सरकारसँग कुनै न कुनै रूपमा निकट देखिने व्यक्तिहरूबाट फेरि त्यसको प्रतिरक्षा जस्तो पनि आइराखेको छ। यो के कारणले गर्दाखेरि यो खालको स्थिति निर्माण भइरहेछ अहिले?
धन्यवाद मदनजी। अब यो एउटा मात्रै घटनामा गएर नेपालको ओभरअल राजनीतिक सञ्चारको विश्लेषण गर्न चाहिँ गाह्रो हुनसक्छ, तर जुन हिजो अथवा अस्तिको दिन एउटा घटनापछि नेपालका सडकहरूमा चाहिँ थोरै ट्राफिक चाहिँ नि अस्तव्यस्तता देखियो अस्तिको दिन न्यु रोडतिर, र हिजो आएर केही सञ्चारगृहहरूको अगाडि, त्यसपछि बाटोमा पनि हिजो म नै एकदमै एक्सेसिभ र सोच्दै नसोचेको ट्राफिक जाममा पनि परेको थिएँ। अनि हेर्दै गयो त्यो भाटभटेनी अगाडि अनामनगरमा चाहिँ एउटा गाडी चाहिँ बसिराखेको रहेछ क्या।
बिचमै।
त्यहाँ चाहिँ नियमित रूपमा यो ट्राफिकको व्यवस्थापनमा संलग्न हुने ट्राफिक प्रहरीहरूको अनुपस्थिति चाहिँ देखिन्थ्यो हामीले हेर्दा, होइन, एउटा पब्लिकले हेर्दा त्यो एउटा देखियो भने। अनि बिहानैदेखि कान्तिपुर अनलाइन खबर, त्यसपछि बाह्रखरी, हिमालय टिभी लगायतका सञ्चार माध्यमहरूको गेटमा आवत जावतलाई नै अवरोध हुने गरी किसिमको, अब मिडियाले त 24 आवर्स काम गर्ने हुन्छ, त्यो आवत जावतलाई रोकिने दृष्टिबाट पनि त्यसलाई हेर्न सकियो। यो पनि डिस्टर्ब भयो र दिनभरि जसो नै तपाईँ वरिपरि कहीँ हिँड्नुभयो भने जस्तो बानेश्वरमै पनि एउटा बिच सडकमै त्यो बेकरी क्याफेको ठ्याक्कै अगाडि रोडमा एउटा गाडी राखेको म आफैले देखाएको थिएँ। अनि एकछिन अब्जर्भेसन गरेँ, त्यो त्यहीँको त्यहीँ थियो, होइन। त्यसपछि राजनीतिक दलहरूका विज्ञप्तिहरू पनि आए, होइन। सत्ता सञ्चालन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीकै स्टेटमेन्ट आयो कि हामी लोकतन्त्रप्रति, प्रेसप्रति एकदम सजग छौँ, लोकतन्त्रमा प्रेस फ्रिडम भनेको एकदम चाहिँ नि महत्त्वपूर्ण हुन्छ। त्यही लाइनमा सबै दलहरूको आयो, होइन। महासङ्घ, पत्रकार महासङ्घ लगायतले पनि स्टेटमेन्ट निकाल्यो यो अवरोधहरू, र नागरिकले तपाईँ हामीले पनि यसमा सरोकार चाहिँ देखायौँ। मलाई के लाग्छ भने यो पर्टिकुलर केसलाई मात्रै हेर्ने भन्दा पनि हाम्रो ओभरअल राजनीतिक सञ्चार, पोलिटिकल कम्युनिकेसन जुन छ अहिलेको तपाईँ संसदमा सबै दलबाट प्रतिनिधित्व गर्ने र मूलत राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहभागी हुने कतिपय सांसदहरू को उपस्थिति, त्यसपछि लिएर सरकारमा मन्त्रीहरूको उपस्थितिको विषय, कम्युनिकेसन्स र डायलगको पार्टमा चाहिँ कहीँ न कतै नागरिक संस्था, त्यसपछि लिएर मिडिया को पार्टमा चाहिँ डायलगहरू अलिकता कमी भएको जस्तो मलाई लाग्छ एउटा पाटो।
एउटा यहाँले सार्वजनिक सञ्चार वा राजनैतिक सञ्चारमा कमीको परिणामको रूपमा अथवा त्यसको सङ्केतको रूपमा यसलाई व्याख्या गर्नुभयो। त्यसको अलावा चाहिँ यो कुन मानसिकताको कारणले गर्दाखेरि हिजोको जुन देखियो नि, खास गरी राजनैतिक दलले अब केही सरकारकै विरुद्धमा छन्, विपक्षमा छन्, त्यसकारण उनीहरूले जे कुरामा पनि विरोध गरिराखे एउटा त्यो छँदैछ। तर यहाँ आफै लगातार नेपालको सञ्चार माध्यम यहाँ भइराखेको त्यो समाचारको त्यसको गुणस्तरको विषयदेखि खास गरी यो दुष्प्रचार, त्यसको चक्र, यसको विषयमा पनि लगातार राम्रो तरिकाले अध्ययन अनुसन्धान मात्र होइन, आफ्नो कमेन्ट पनि लगातार सार्वजनिक गर्दै आउनु भएको छ। हिजोको घटनालाई चाहिँ त्यो के के मानसिकताको उपज हो, त्यो किन त्यस्तो गर्यो होला?
अब यो प्रथम दृष्टिमै चाहिँ प्रतिशोध हो, राज्यले नै प्रतिशोध गर्यो अथवा चाहिँ राज्य नै सडकमा उत्र्यो चाहिँ म भन्न सक्दिनँ, कुनै सब्सट्यान्स नभइकन, यसको प्रमाण नभइकन। तर एउटा कुरा के स्पष्ट छ भने सरकारले चाहिँ जस्तो ट्राफिक को कामलाई नै पनि डिस्टर्ब गर्ने मनसायबाट कोही व्यक्तिले गाडीहरू त्यसरी मिडिया हाउस अथवा चाहिँ सार्वजनिक यो सडकहरूमा छोडिदिएको हो भने तिनीहरूलाई खालि ट्राफिक नियम उल्लङ्घनको पार्टबाट मात्रै हेर्न मिल्दैन। यो चाहिँ सार्वजनिक अपराध तिर मोटिभेट हुन्छ। यो पाटोमा चाहिँ मलाई लाग्छ गभर्मेन्टले इन्भेस्टिगेसन गरिराख्या होला, तर त्यो इन्भेस्टिगेसन किन द्रुत भएन भन्ने पनि एउटा प्रश्न छ। पछि कान्तिपुरले एउटा फुटेज चाहिँ सिसिटिभीको अलि दिउँसोतिर निकालेको छ, होइन। त्यहाँ गार्डले त्यहाँ केही कम्युनिकेट गर्न खोजेको अडियो त छैन, भन्दा भन्दै पनि एकजना ड्राइभर त्यहाँ गाडी नै छोडेर गएको देखिन्छ। तर हामीले यो शङ्कास्पद भनिएका त्यहाँ त नम्बर प्लेट त स्पष्ट खुलेको छ नि त।
केही नेताहरूको नाम पनि सार्वजनिक भएको छ जो रासोपासँग आबद्ध।
त्यसपछि लिएर एकजना नेताको पनि नाम आएको छ, मेयरको छोराको होइन, त्यो पनि आएको छ। मैले भन्न खोजिराखेको कुरो राज्यसँग त सर्भिलियन्स छ नि त, राज्यले त सूक्ष्म अवलोकन गरिरहेको हुन्छ नि त। यो यदि घटनामा राज्यले अथवा सरकारले सेक्युरिटी दिन नसकेको हो र अवरोध गर्न खोजिएका गाडीहरूलाई व्यवस्थापन गर्न नसकेको हो र आफ्नो सर्भिलियन्सबाट यसलाई नियन्त्रण गर्न नसकेको र कारवाहीको दायरामा यदि ल्याउँदैन भने यो राज्यमाथिको नै प्रश्न हो, यो राज्यमाथिको प्रश्न हो, यो मिडियामाथि प्रश्न अथवा हस्तक्षेपमा सीमित रहँदैन, यो चाहिँ राज्यमाथि प्रश्न हुन्छ।
अब यसमा अहिले दुईवटा आइराखेका आलोचना अथवा दृष्टिकोण चाहिँ सरकारको पछिल्लो समय जसरी आलोचना भइराखेको थियो, एउटा सुकुम्बासीको जुन व्यवस्थापनलाई लिएर जे कारणले उहाँहरूलाई बाढीबाट सुरक्षित गर्नको लागि भनेर भन्यो, त्यही ठाउँमा फेरि बाढी पसिसकेपछि त्यो विषयमा जसरी टिका टिप्पणी थियो, एउटा त्यो विषय छँदै थियो। अर्को कुरा जुन गणेश नेपालीको आत्मदाहपछिको निधन छ, त्यसपछि सृजित आक्रोश र त्यो सरकार लक्ष्य जसरी भइराखेको थियो त्यो विषयमा पनि यो दुईटाबाट एउटा ध्यान भड्काउनको सरकारले यस्तो गर्यो भने त्यो तरिकाले पनि मानिसहरू टिप्पणी गरिराखेका छन्। अर्कोतर्फ चाहिँ यो अव्यवस्थित पार्किङको कुरामा चाहिँ जो सञ्चार माध्यम वा जो आलोचक थिए विपक्षी दलका नेताहरू उनीहरूकैमा लडेर राखिदिइसकेपछि चाहिँ उनीहरूले पनि यो महसुस त्यो खालको कोणबाट पनि कुराहरू आइराखेको छ कि यो हुनसक्छ।
गाडीहरू मिडिया हाउस र नेताहरूको घर अगाडि थियो भन्नु चाहिँ गलत हो, त्यहाँ मात्रै थियो भन्नु, किनकि सडकमा थियो क्या, तपाईँको धेरै सडकहरूमा थिए, किनकि धेरैले त्यो अनुभूति गरेका थिए। तर अब स्वाभाविक रूपमा नेताहरूको अगाडि, घर अगाडि अथवा मिडियाको अगाडि चाहिँ त्यसलाई अलिक अझ संवेदनशील रूपमा लिनुपर्छ, किनभने त्यो एकदमै संवेदनशील विषय हो। तर मलाई यहाँनिर लागेको विषय के हो भने जस्तो गणेश नेपालीको मृत्युको प्रकरण अथवा उनले जुन आत्मदाहको प्रयास गरे त्यो एउटा सामान्य कन्भर्सेसनमा लिमिट राख्ने भन्दा पनि जस्तो गृहमन्त्रीजी त संसदमै नेपालमा 3 लेयरका गभर्मेन्टहरू छन्, अनि त्यो 3 लेयरमध्ये गभर्मेन्टको आफ्नो क्षेत्राधिकार हुन्छ भन्ने ढङ्गले चाहिँ महानगरप्रति पनि इन्डिकेट गर्न खोज्नुभयो। त्यहाँ महानगरकै प्रहरीको उपस्थिति त देखिन्छ नि त। एक किसिमको मैले यसलाई भन्नुपर्दा चाहिँ नेपालको अब ट्राफिक प्रहरी अथवा गृह मन्त्रालय अथवा सडक व्यवस्थापनमा जिम्मेवारी लिने अरू निकाय र काठमाडौँ महानगरपालिकाबाट खटिएका प्रहरीहरू जोसँग हात हतियार पनि हुँदैन, एउटा कोअर्डिनेसन कम्युनिकेसन गर्ने, सम्झाउने बुझाउने, वाच गर्ने अनि त्यसपछि लिएर व्हिल लकसम्म गर्ने किसिमको अधिकार बोकेर हिँडेको हुन्छ। त्यो व्यवस्थापनको पाटो भयो। त्यसमा भएको ल्याप्सेसमा चाहिँ किनकि सङ्घीय सरकार भनेको चाहिँ ओभरअल नागरिकहरूकै अभिभावक हो नि त, उसले त प्रदेश सरकारसँग पनि कोअर्डिनेसनको उसको भूमिका हुन्छ, स्थानीय सरकारसँग पनि कोअर्डिनेसनको भूमिका हुन्छ। त्यसैले फ्युचरमा यस्ता घटनाहरू दोहोरिन नदिन होइन, नागरिक संवादमा हामी कहाँ चुक्यौँ, मिडियाको संवादमा कहाँनिर चुक्यौँ र स्थानीय र प्रदेश सरकारसँगको कोअर्डिनेसनमा कहाँ चुकिएको हो र यसमा कसको एरर हो, साँच्चीकै इन्टेन्सनल तरिकाबाट चाहिँ एकजना नेपाली गरेर खाने ड्राइभरलाई चाहिँ त्यो किसिमको लेभलमा पुर्याउन बाध्य बनाइएको कि कुनै एक्सिडेन्टल होइन, त्यो त भवितव्य त जहाँ पनि आउन सक्छ नि त, जतिखेर पनि घटना हुन सक्छन्, त्यसमै हो कि होइन भन्ने कुराको एउटा छिटो द्रुत मार्गबाट चाहिँ इन्भेस्टिगेसन गरेर गभर्मेन्टले पब्लिकलाई मिडियालाई जानकारी दिनुपर्ने पाटो एउटा थियो। समिति बनिएको छ, इन्भेस्टिगेसन पनि भएको होला। त्यो पार्टमा चाहिँ अलिकता ढिलाइ भइदिँदा चाहिँ के भयो त, अब यो त नेपाल त हेर्नुहोस् डाइभर्स छ, दृष्टिकोण अनेकबाट आउँछन्, तर हिजो जुन गाडीहरू राख्यो त्यो गाडीलाई प्रथम दृष्टिमा यो चाहिँ राज्य आतङ्क नै हो भन्ने किसिमको दृष्टिकोणबाट पनि आयो नि त। अब त्यसमा इन्भेस्टिगेसन नहुँदासम्म म चाहिँ अब राज्य आतङ्क भन्ने पक्षमा चाहिँ छैन होइन, तर अब त्यो इन्भेस्टिगेसनको पाटोमा जस्तो यो गाडीलाई यी यसरी अवरोध गरिएका गाडीहरूलाई ट्राफिक नियम उल्लङ्घनको पार्टबाट मात्रै चिट काटेर उन्मुक्ति दिइयो भने त्यो चाहिँ यति धेरै पब्लिक जनमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी को नेतृत्वले त्यसमा ख्याल गरेको होला मलाई लाग्छ।
अहिलेसम्म उपलब्ध भएका तथ्य प्रमाणले तर यतिसम्म भन्न सक
यो कोअर्डिनेसनहरू नभएको पाटोमा मलाई लाग्छ सरकारले पनि होइन, प्रधानमन्त्रीजीले पनि अथवा राज्यले यसलाई आफूलाई इन्ट्रोस्पेक्ट भन्छन् नि त, एक किसिमले अवलोकन गर्लान् कहाँनिर ल्याप्सेस भएको हो। त्यसैले राज्य चाहिँ नागरिकको अभिभावक हो, तपाईँ हाम्रो अभिभावक हो। राज्यले नागरिकसँग चाहिँ यो व्यवस्थापनको पाटोमा के हुने रहेछ भनेर हेरौँ न त एकचोटि होइन, हामीले कति चाहिँ दुःख पाइरहेका हुन्छौँ भनेर टेस्ट चाहिँ गर्न मिल्दैन यदि त्यो गरेको हो भने होइन। अब म त ट्रस्ट गर्छु त्यो लेभलमा गभर्मेन्ट जान्छ भन्ने मलाई लाग्दैन।
एकछिन राज्यलाई अलग राखेर, खास गरी हिजो जुन भयो नि यहाँले भन्नुभयो सञ्चार माध्यम र केही विपक्षी दलका नेताको मात्र होइन, समग्र काठमाडौँका विभिन्न ठाउँमा पनि त्यो अव्यवस्थित पार्किङ वा गाडी यत्तिकै छोडेर हिँडेको त्यो पछाडिको दिन खोजिराखेको, त्यहाँबाट कम्युनिकेट गर्न खोजिराखेको सन्देश चाहिँ के होला त्यो?
हो, यसलाई एकपटक हामी जेनजी आन्दोलनतिर जाउँ न त, होइन, जेनजीमा जाउँ न त। जेनजी आन्दोलनमा युवाहरूले करप्सनको अगेन्स्टमा र त्यसपछि ट्रिगर गरेको पोइन्ट भनेको के त, सञ्जालहरू त्यतिखेरको सरकारले चाहिँ बन्द गरिदिएपछि मान्छेका अभिव्यक्तिका माध्यमहरू रोकिए भनेर चाहिँ ट्रिगर चाहिँ सामाजिक सञ्जाल बन्द भएको पाटो आयो। तर लामो समयदेखि युवाहरूले, नेपालीहरूले राज्य सत्ताले जुन किसिमको साधन स्रोतहरूको मिसयुज गरिरहेको थियो, भ्रष्टाचार गरिराखेको थियो, अकाउन्टेबिलिटी थिएन, त्यस विरुद्ध आवाज उठाएको थियो र उनीहरूको माग भनेको एकदमै जायज थिए, त्यसैलाई टेकेर यो सरकार पनि बनेको हो। तर सेकेन्ड डे जेनजी आन्दोलनका बेला जुन घुसपैठ भएको थियो नि, होइन, त्यो त मान पर्छ नि त। त्यो लेभलमा चाहिँ नि युवा जसले चाहिँ नि आफ्नो भविष्य सुनिश्चित खोजिरहेछ, यही देशमा रोजगारी खोजिरहेछ र यो देशको चाहिँ करप्सन एन्ड होस् भन्ने चाहना राख्छ, उनीहरूले आगो लगाउने, सम्पत्ति नाश गर्ने पाटोमा म चाहिँ ट्रस्ट गर्दिनँ। त्यही घुसपेटको श्रृङ्खला कहीँ कतै यहाँ पनि आयो कि भन्नेतिर शङ्का चाहिँ छ।
त्यो एउटा आशंकाको विषय।
त्यसलाई चाहिँ यतिको चाहिँ पब्लिक जनमत लिएर आएको पार्टीले र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको यो सरकारले चाहिँ नि यो केसहरूलाई सामान्य रूपमा नलिकन राज्यमाथि कुनै पनि बेला कसैले पनि अस्तव्यस्तता सिर्जना गर्न सक्छ है भनेर त्यो चाहिँ मिडियालाई देखाउने, नागरिक संस्थाहरूलाई देखाउने, होइन, अभिव्यक्ति दिनेहरूलाई देखाउने, नागरिकलाई देखाएर पन्छिने कुनै तत्त्व छ भने त्यसमाथि एकदम विश्वसनीय इन्भेस्टिगेसन गरेर यसलाई खालि ट्राफिक रुल भायोलेसनको 500 रुपियाँ चिट काट्नेमा लिमिट गरेर गयो भने चाहिँ राज्यमाथि शङ्का गर्ने ठाउँ प्रशस्त रहन्छ, हेर्नुहोस्, होइन मदनजी। तर यसलाई इन्भेस्टिगेसन गरेर यसमा संलग्न को थिए भन्ने पाटोमा चाहिँ नि अघि बढ्यो र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन सरकार सचेत रह्यो, सरकारको यो सर्भिलियन्स स्ट्रङ बन्यो भने भोलि नागरिक सुरक्षाको अनुभूति गर्ने त हो नि। त्रासमा बाँच्नु भने त फेरि लोकतन्त्र होइन नि त।
ठिक छ। अब यो सरकार बनेदेखि नै अहिलेसम्म सार्वजनिक सूचना वा सार्वजनिक महत्त्व राख्ने सूचना त्यो नागरिकको पहुँचमा कति छ छैन भन्ने विषय पनि लगातार बहसको विषय बनिराखेको छ। अब त्योभन्दा अगाडिको एउटा पाटो छँदैछ, सरकार बनिसकेपछि प्रधानमन्त्रीको तहदेखि सार्वजनिक प्रत्येक कार्यालयहरू जहाँ सार्वजनिक महत्त्वको सूचना हुन्छन् त्यो जनताको पहुँचसम्म पुर्याउनको लागि चाहे प्रधानमन्त्री होस् चाहे एउटा सामान्य सेवा प्रवाह गर्ने कार्यालय होस्, के छ स्थिति? केही फरक छ अहिलेको सरकार र अघिल्ला सरकार अथवा के देख्नु भएको छ यहाँको विश्लेषणले के भन्छ?
यो एउटा स्टेटस को भन्छन् नि त, यथास्थितिवाद र परम्परा संस्कृति भनेर जोडेर ल्याउँछन् कि राजनीतिमा। जुन परम्परा र संस्कृति जोड्ने र जे हुँदै आएको थियो त्यही गरिराख्नुपर्छ भन्ने पक्षमा त म छैन। अनि जस्तो पत्रकारको पार्टबाट हेर्दा चाहिँ पत्रकारहरूको गुनासो के देखिन्छ भने हामीलाई सूचना ब्लक भयो भन्ने छ, होइन? तर मलाई त्यस्तो लाग्दैन, किनकि जुनसुकै राज्य प्रणालीमा पनि र अझ लोकतान्त्रिक प्रणालीमा पनि कहीँ न कतै, किनभने एउटा लिडरको इन्टेन्सन मात्रै सफा भएर हुँदैन कि कुनै न कुनै इन्ट्रेस्ट ग्रुपहरू कहीँ न कतैबाट अब नयाँ फोर्स बनिराखेको बेला त विभिन्न इन्ट्रेस्ट ग्रुपहरू त्यहाँ छिर्न खोजिरहेका हुन्छन् नि त। त्यो पार्टबाट चाहिँ संवादको पाटोमा चाहिँ नि केही कमजोरीहरू भएका हुन सक्छन्। जस्तो हामी देख्दैनौँ नि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी अथवा प्रधानमन्त्रीज्यूको अन्तर्वार्ताहरू कहीँ पनि देख्दैनौँ, होइन? त्यसको अर्थ चाहिँ सूचना ब्लक गरेको भन्न चाहिँ मिल्दैन कि त्यो काममा सेन्टर भएको पनि हुनसक्छ, होइन? र हामीले कसैलाई चाहिँ सूचनाको ओभरअल चक्रमा राज्यले सूचना रोक्यो भन्ने पाटो एनालाइसिस गर्दै रहँदा कहाँनिर रोक्यो भन्ने सब्सट्यान्स चाहिँ पेस गर्नुपर्छ। नेपालमा सूचनाको हक छ, होइन? हाम्रो संविधानको धारा 27 मा सूचनाको हक छ। त्यसपछि सूचनाको हकलाई नै टेकेर हामी कहाँ त एकदम स्पष्ट किसिमको, होइन, राइट टु इन्फर्मेसन एक्ट नै छ, त्यसका आधारमा राष्ट्रिय सूचना आयोगले काम गरिरहेछ, होइन? कहाँनिर चाहिँ हामीले अलिकता सेन्सिटाइज गरिनुपर्ने देखिन्छ भने राज्यका निकायहरूलाई, कतिपय अवस्थामा ल मेकरहरूलाई नै पनि, होइन, नयाँ छ नि त टिम, युवाहरू छन्। अस्ति संसदमै पनि एकजना मान्यज्यूले हामीलाई तालिम चाहिन्छ भनेको सुनेको छु मैले। अहिले हामीले धेरै बहसहरूमा हेऱ्यौँ भने म यो वा त्यो दल भन्दिनँ, धेरै सांसदहरूले चाहिँ अहिले यो कृत्रिम बौद्धिकतामा एकदम निर्भर परेर टेक्स्टहरू लिएर एकदमै रिटर्न टेक्स्टहरू पढ्ने गरेको पनि देख्छौँ। त्यसलाई रेफरेन्सको रूपमा लिनु फाइन, तर हामी एकदमै चाहिँ हाम्रो क्रिएटिभिटी, हाम्रो अध्ययनको दायरा, हाम्रा संविधानका प्रावधान, हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्टका बारेमा अलिकता अध्ययनशील नबनेका कारणले हाम्रो संसदको थलो पनि अलि पब्लिकले चाहे अनुसार पब्लिकले दिएको जनमतका लाई मध्यनजर गर्ने हो भने त्यति एफेक्टिभ छैन कि भन्ने एनालाइसिस एउटा गर्न सकिन्छ।
भने अर्को ब्युरोक्रेसी, यो ब्युरोक्रेसी त हेर्नुहोस् न, अहिले कतिपय ब्युरोक्राटहरूले राजीनामा दिएको प्रसङ्गहरू पनि आइरहेछ, तर त्यो सूचनालाई एनालाइसिस गरिँदैन अनि एकैपटक के गरिन्छ भन्दा यो अहिले गभर्मेन्टको दबाबमा कतिले राजीनामा दिएका छैनन्। त्यसैले एब्रप्टली पहिलो दृष्टिमै चाहिँ सूचनाको ओभरअल चक्र नै बिग्रियो भन्न त मिलेन, तर कहाँनिर चाहिँ समस्या हुनसक्छ भने ब्युरोक्रेसीले आत्मसात गरेको नहुन सक्छ। कसैलाई लाग्न सक्छ मेरो कार्यालयको सूचना मैले किन दिने भनेर चाहिँ उसले नागरिक संस्थासँग, नागरिकसँग, मिडियासँग धेरै बहस गर्ने भन्दा पनि यो यो कारणले दिन मिल्दैन भन्ने उसले बुझ्यो भने कुन प्रकृतिको सूचना दिन मिल्ने हो, कुन दिन नमिल्ने हो, सूचनाको डेमोक्रेसीका लागि महत्त्व के हुन्छ, सूचनाको राष्ट्र हितसँग यसको सार्वभौमिकतासँग जोडिएका विषयवस्तुहरू कुन कुन कता कता मात्रै लागू हुन्छ, जस्तो राष्ट्रिय सुरक्षाको मुद्दाहरू हुन सक्छ होइन, देशको सीमासँग जोडिएका कुराहरू हुन सक्छन्, सेक्युरिटी सामरिक महत्त्वका विषयवस्तुहरूसँग जोडिएका कुराहरू हुन सक्छन्, मान्छेको व्यक्तिगत गोपनीयतासँग जोडिएको कुरा हुन्छ, प्राइभेसीसँग जोडिएका।
अहिले आइराखेको यो सूचना
यो पाटोमा चाहिँ नि ओभरअल हाम्रो राज्य सिस्टम वर्षौंदेखि एक किसिमले खुला परिवेशमा प्रवेश गरिसकेका छैन। त्यसैले सरकार त एउटा पार्टीको न हो अहिले।
प्रश्न कहाँनिर छ भने एउटा विषय ठ्याक्कै विषयमा जाँदाखेरि जस्तो गृहमन्त्रीको सवालमा गृहमन्त्री योभन्दा अगाडि राजीनामा दिनुभयो, उहाँको विषयमा छानबिन पनि गरियो, मतलब त्यसपछि क्लिन चिट पाउनुभयो भनेर आउनु, त्यो प्रतिवेदन अहिले कहाँ छ भन्ने विषयमा नागरिकहरूलाई त्यो सार्वजनिक महत्त्वको विषय सम्भवतः थियो होला, तर त्यो विषयमा अहिलेसम्म उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। उहाँहरूको सरकार बनेसँगै उहाँहरूले खास गरी विगतका आन्दोलनहरूमा त्यति बेला भएको मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित रहेका विभिन्न प्रतिवेदनहरूको एउटा मात्रै होइन, हामी लगातार सार्वजनिक गर्दै जान्छौँ भनेर भन्नुभयो। त्यो विषयमा अहिलेसम्म कहाँ छ के छ भन्ने कुरा अहिले पनि त्यो यकिन छैन। अब यो हेर्दाखेरि चाहिँ सरकार आफै र प्रधानमन्त्रीको तहबाट प्रधानमन्त्री आफै संसदमा उहाँको अनुपस्थितिको कुरा त्यहाँ गएर बोल्दै गर्दाखेरि एउटा विवादित हुने, अर्को बोल्नै नजाने त्यो खालको जे देखिराखेको छ नि, यसले एउटा जुन सेट गरिराखेको छ टोन, त्यो त तलकोसम्म यही खालको होला नि त फेरि, अथवा यसमा के भन्नुहुन्छ?
यसमा मेरो थोरै फरक दृष्टि कहाँनिर छ भने मैले सुरुमै यहाँसँग उठाएको थिएँ कि परम्परा संस्कृतिको नाममा चाहिँ नि यही हुँदै आएको छ, त्यसैले यही हुनुपर्छ भन्ने पक्षमा म छैन। रुल अफ लमा चाहिँ बस्नुपर्छ। जस्तो प्रधान न्यायाधीशको नियुक्तिमा पनि यो विषय आयो नि त, 6 जनामा उहाँ त जुनियर हो राखियो भन्यो, इलिगल होइन नि त, होइन? त्यो त स्टेटसँगको चाहिँ नि भाइब्स होइन, एक किसिमको काम गर्ने तौर तरिकामा त त्यो संवैधानिक परिषद जुन छ उसको विवेकको विषय रह्यो। त्यसपछि लिएर अरू पनि हामीले नियुक्तिहरू देखिरहँदा के देखाएको छौँ भने एक किसिमको ट्रेडिसनल माइन्डसेटलाई र ट्रेडिसनल त्यो स्टेटस को यथास्थितिवाद जुन भन्छौँ त्यसलाई थोरै पर गएर चाहिँ जस्तो संसदमै पनि प्राइम मिनिस्टरले आउनुपर्छ, डेमोक्रेसीमा प्राइम मिनिस्टरले त पब्लिकको पनि क्वेसनहरू फेस गर्नुपर्छ, पब्लिकले चुनेका लमेकरको पनि प्रश्नहरू फेस गर्नुपर्छ। तर त्यसलाई हामीले कानुनमा चाहिँ बाध्यात्मक बनाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो छलफलका लागि एकदम महत्त्वपूर्ण हो। त्यसैले कानुनी बाध्यता नरहेको सन्दर्भमा चाहिँ यो चिज परम्परा तोडियो, संस्कृति तोडियो भनेर चाहिँ एकै किसिमको रटानमा जाने, प्रथम दृष्टिमै सबैतिर खोट देखिहाल्ने पाटोले पनि हामीलाई चाहिँ नि नयाँ चेन्जलाई कतै आत्मसात गरिरहेका छैनौँ भन्नेतिर पनि जान सक्छ होइन।
गृहमन्त्रीको सवालमा चाहिँ के भन्नुहुन्छ?
अब गृहमन्त्रीको अथवा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सवाल होस् अथवा त्योभन्दा अगाडि हाम्रो गौरीबहादुर कार्कीजीको चाहिँ नि यो जेनजी को चाहिँ नि दमनको पार्टमा चाहिँ नि गर्न खोजिएको इन्भेस्टिगेसनको पार्टमा चाहिँ इजिली सजिलैसँग पत्रकारले त खोज्या छन्, लिएर आएका छन् होइन, तपाईँहरूले छलफल गर्नुभएको छ।
त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्ने विद्रोहको, तर सरकार आफै औपचारिक रूपमा बाहिर ल्याएको छ।
इजिली पब्लिक डोमेनहरूमा यो सूचनाहरू उपलब्ध छैन। यसका दुईवटा पाटाहरू हुन सक्छन् मलाई सोध्नुहुन्छ भने। एउटा पाटो चाहिँ नि ओभरअल एक किसिमको हामी ट्रान्जिसनबाटै गुज्रिरहेको हो। एउटा गजबको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ होइन, अलमोस्ट चाहिँ नि 2/3, र पब्लिक प्रेसरबाट पनि यो सरकार आएको हो, पब्लिकको मतबाट पनि आएको हो, एउटा चेन्जलाई हेरौँ भनेर। तर योसँग जोडिएको कतिपय जेनजीमा भएको दमन होइन, मान्छेको जीवन र लास र मृत्युभन्दा ठुलो त सम्पत्तिको नाश त होइन नि त। तर सम्पत्तिको नाशमा चाहिँ नि इन्भेस्टिगेसनको दायरा चाहिँ एकदम कमजोर छ के हाम्रा संस्थाहरूको, अनफोर्चुनेटली, चाहे त्यो राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरौँ, अरू आयोगहरूको कुरा गरौँ, त्यहाँ इन्भेस्टिगेसनको दायरा चाहिँ ओभरअल जेनजी विद्रोहमा जुन युवाहरू लागे त्यो युवाहरूलाई नै डिमोरलाइज गर्ने तरिकाबाट त्यहाँ को छिर्यो कसले गर्यो इन्भेस्टिगेसनमा चाहिँ नि हाम्रो एकदम चाहिँ स्थापित मान्यताहरू प्रवेश गरेको चाहिँ हामीले देखेका छैनौँ। त्यो इन्टरनेसनल कम्युनिटीले पनि त्यसरी नै अब्जर्भ गरेको देखिन्छ। त्यसका कारणले पनि हुनसक्छ।
अब कहिलेकाहीँ मौखिक इन्फर्मेसनले काम गर्यो कि भन्ने पाटो पनि हुनसक्छ। सूचनाको पाटोमा कहिलेकाहीँ जर्नलिस्टले खोज्नु पनि हुन्छ। इन्टेन्सनल्ली गृहमन्त्रीज्यूसँग जोडिएको सूचना लुकाइएको हो कि पब्लिकली संसदमा जवाफ दिइसकेपछि अथवा चाहिँ नि उहाँलाई यो केसमा चाहिँ उहाँको दोष छैन भन्ने भनिसकेपछि त्यसको डकुमेन्टेसन पनि तपाईँ हामी अथवा नागरिकले मिडियाले जुन खोजिरहेको छ त्यसको यदि इन्टेन्सनल रूपमा चाहिँ सूचना लुकाउने कल्चरको विकासतिर लाग्नुभयो भने त्यो पनि खोजी हुनु पर्यो, होइन? अब कहीँ कतै ट्रान्जिसनसँग जोडिएका इस्युमा चाहिँ सूचना डकुमेन्ट नभएको हो भन्ने लाग्छ भने हाम्रो सूचनाको हकले के चाहिँ प्रत्याभूत गरेको छ भने हाम्रा इन्स्टिट्युसनहरू पनि त्यसरी नै स्ट्रङ छन्। हामीलाई अरू पनि अन्तर्राष्ट्रिय कम्युनिटीले नेपालको चाहिँ ओभरअल सूचनाको हक अथवा अभिव्यक्ति स्वतन्त्रताको पाटोमा धेरैले इक्जाम्पल दिएर नेपालबाट सिक्नुपर्छ पनि भन्छन् के। तर यो पाटोमा चाहिँ इन्डिभिजुअल क्यापासिटी चाहिँ ल्याप्सेस भएको छ क्या। ओभरअल सिस्टम जनमत पाएर पार्टीको नेतृत्वले चाहिँ गडबड गरिरहेछ भन्ने पक्षमा म छैन, किनकि यो त धेरै मान्छेहरू त मिडिया पृष्ठभूमिका, ल पृष्ठभूमिका, ह्युमन राइट्स पृष्ठभूमिका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा बसिरहेको देख्छु नि त। तर अब यो पाटोमा चाहिँ इन्डिभिजुअल दृष्टि नियत खराबै नहुँदा हुँदै पनि जस्तो अहिलेको प्राइम मिनिस्टरजीको भ्रष्टाचारलाई निर्मम तरिकाले इन्भेस्टिगेट गर्नुपर्छ भन्ने कुरामा चाहिँ एज अ सिटिजन आजको डेटमा म चाहिँ ट्रस्ट गर्छु क्या, होइन?
ठिक छ, यति बेला
तर अब त्यहाँ के हुनसक्छ भन्दा एप्रोचेसमा चाहिँ बहस गर्न सकियो।
विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी सरकार र नागरिक बीचको संवाद र त्यसमा आइराखेको कमीले सृजित समस्या, यिनै विषयमा जे जसरी टिका टिप्पणी चलिराखेको छ यसै विषयमा संवादमा केन्द्रित थियौँ। अर्को कुरा, अहिले नेपालको समाजमै पनि यो इन्फर्मेसन डिसअर्डर, खास गरी जुन दुष्प्रचारको एउटा जुन चक्र छ नि, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन, यसले गर्दाखेरि पनि एक खालको समस्या र त्यसले चाहिँ राज्यलाई हेर्ने, संसारलाई हेर्ने वा व्यक्तिगत सम्बन्धहरू त्यसमा पनि समस्या ल्याएको भन्ने छ। अब यसलाई कसरी समाधान गर्नुपर्ने देख्नुहुन्छ अथवा यससँग जोडिएका चाहे त्यो प्रेस काउन्सिलको पछिल्लो समय सरकारले गरेको नियुक्ति वा अन्य सञ्चार माध्यम सरकारसँग आबद्ध भएका संस्थाहरूसँग त्यहाँ भएको नियुक्ति, त्यसलाई जोडेर पनि बताइदिनुहोस् न।
अब डिसइन्फर्मेसन हेर्नुहोस्, यो धेरै राजनैतिक विषय पनि हो क्या। पहिला पहिला अब मिडियाको नैतिकतासँग जोडिएको विषय हो खासमा दुष्प्रचार भन्ने विषय। तर अब मिडियामा यो न्युज रुममा जर्नलिजममा मात्रै सूचना चक्र सीमित रहेन नि त। यो इन्टरनेटको एकदमै बुमले, सामाजिक सञ्जालहरूको नेटवर्किङ साइट्सको बुमले, यसपछि नागरिकले प्रयोग गर्न थालिसकेपछि कहीँ कतै पनि प्रशोधन नगरेर सूचनालाई सम्पादन नगरेर एब्रप्टली दिन थालिसकेपछि एक किसिमको पोलिटिकल भेन्डेटाको रूपमा लिडरहरूले नै प्रयोग गरिरहेको के हो। त्यसैले यसबाट चाहिँ सबै मान्छे पीडित छन्। हेर्नुहोस्, नागरिकहरू पनि पीडित छन्, नेताहरू पनि पीडित छ, होइन, कर्मचारी पनि पीडित छन्, पत्रकारहरू पनि कतिपय अवस्थामा पीडित भएको देख्छौँ हामी। इलेक्सन्स, इमिडिएट इलेक्सन्समै हेऱ्यौँ, त्यसपछि इलेक्सन्स पछिको अवस्थामा आएर हेऱ्यौँ भने दुष्प्रचारको चक्र व्यापक छ। मैले अघि भनेको प्रथम दृष्टिमै यही हो भनेर घोषणा गरिदिने सोचाइ नै दुष्प्रचार हो, होइन। यो सूचनाको चक्रमा प्ले गर्ने, खेल्ने अथवा चाहिँ सूचनाको चक्रलाई राम्रो बनाउँछु, नागरिकलाई सूचना दिन्छु, सञ्चार राम्रो गर्छु, सचेतना जगाउँछु भन्ने व्यक्तिले त के गर्ने हो भन्दा सब्सट्यान्स पेस गरेर सूचना दियो भने त्यसमाथि ट्रस्ट बढ्छ। र हाम्रो ओभरअल नेपालको जर्नलिजमको पार्टमा जाने हो भने एक किसिमको सूचनाको ट्रस्टमा, यसको विश्वासमा चाहिँ नि एक किसिमको समस्या छ। एउटा विश्वसनीयतामाथि प्रश्नहरू उठिराखेकै छन् र राजनीतिक घटनाक्रमहरू आउँदा दुष्प्रचार चाहिँ व्यापक बढेर जान्छ। जस्तो
यससँग जोडिएका संस्थाहरू चाहिँ जस्तो, कृपया।
म त्यहाँ आउँदैछु, त्यो संस्थाहरू पनि हिजोको समयमा हामीले के गर्यौँ त, जस्तो नियामक निकायहरू, प्रेस काउन्सिल अथवा गोरखापत्र संस्थान, मिडिया राज्यले चलाउने, सरकारले चलाउने सञ्चार माध्यमहरू पनि छ हामी कहाँ। गोरखापत्र संस्थानभित्र विभिन्न पेपरहरू छन्, अङ्ग्रेजी, नेपाली, होइन, साहित्यिकसम्म, राष्ट्रिय, त्यसपछि समाचार समिति छ रासस, होइन, पिएसबी भनेर अहिले रेडियो नेपाल र एनटिभी गाभेको छ। यो चाहिँ सरकारले चलाइराखेका सञ्चार माध्यम सूचना चक्रको विषय भयो। त्यसपछि मिडियालाई नियमन गर्ने भनेर अथवा विज्ञापनलाई नियमन गर्ने भनेर पनि विभिन्न किसिमका नियामक संस्थाहरू छन्, स्थायी प्रकृतिको, जस्तो प्रेस काउन्सिल, होइन, पछिल्लो समय गठन गरिएको यो विज्ञापन बोर्ड, होइन, बिचबिचमा हुने समिति, यो सबै चिजलाई हेर्दा चाहिँ विगतका दिनमा हामीले चाहिँ एकदमै राजनैतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा आउँथ्यो, होइन, उसको त्यहाँ जाने व्यक्तिको पोलिटिकल करियरलाई हेरिन्थ्यो के। तर अहिलेको नियुक्तिहरू हेर्दा जस्तो हिजो मात्रै पनि प्रेस काउन्सिलमा अध्यक्षको नियुक्ति भएको छ अलि लामो समयपछि, होइन। अब अरू पनि पदाधिकारीहरू त्यहाँ आउलान्, सदस्यहरूको लामो सूची छ नि त, फेरि त्यहाँ 10 जना जति सदस्य बस्नुपर्ने, यो पनि आउला। विगतका नियुक्तिहरूभन्दा पृथक रूपमा हेरेको छु मैले, होइन? एउटा जर्नलिजमै गरिराखेको, जर्नलिजम गरेर मात्रै पनि नियामक निकायमा प्रवेश गर्ने होइन, तर इन्फर्मेसन, ओभरअल इन्फर्मेसन सूचना साइकलमा फ्याक्ट चेकमा अनुभवी मान्छे त्यहाँ जानु भएको छ, होइन? त्यसैले आश गर्ने ठाउँ छ र पोलिटिकल हिसाबबाट कतै अलाइन नभएको व्यक्तिहरू जाँदा अनि त्यसले निश्चय नै पत्रकारितामाथि ओभरअल रूपमा लागेका आरोपहरूलाई मिनिमाइज गर्नको लागि उहाँको नेतृत्वको प्रेस काउन्सिल नेतृत्वले चाहिँ प्रयास गर्न सक्छ भन्ने विश्वास चाहिँ गर्न सकियो, होइन? त्यो त इन्सिडेन्ट त हेर्नुपर्ने हुन्छ। गोर्खापत्रमै पनि नियुक्ति भएको छ अहिले महाप्रबन्धकको, होइन? जर्नलिजमकै पृष्ठभूमिको व्यक्ति त्यहाँ पुग्नु भएको छ। त्यसैले राजनैतिक रूपमा दलका कार्यकर्ताहरू को नियुक्तिलाई एक किसिमले चाहिँ नि अहिले यो दुईटा नियुक्तिहरू हेर्दा हामीले मिडियाका नियुक्तिहरू नियामक निकाय र सरकारको सञ्चार एउटा महत्त्वपूर्ण माध्यममा जाँदा चाहिँ यसबाट आश गर्न सक्ने ठाउँ रहन्छ, तर निगरानी त फेरि पब्लिकले राख्ने हो नि त। विगतको कुरालाई एक किसिमले च्यालेन्ज चाहिँ के हिसाबमा गरिएको छ भने राजनैतिक दल कै पछि लागेर अनि कार्यकर्ता नै भातृ संस्था छन् नि त, भातृ संस्थाको सिफारिस नभइकन त्यहाँ नपुग्ने जुन किसिमको छ, यसलाई सबैले सौहार्दपूर्ण तरिकाले अहिलेको नियुक्तिलाई चाहिँ स्वीकार गरे जस्तो देखिन्छ।
यही बिचमै उठे अलि लामो समयदेखि नै उठिराखेको एउटा चाहिँ कानुनी रूपमा नै जस्तो सरकारले जुन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ त्यसको दफा 47लाई प्रयोग गर्दै अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने प्रयास गरिराखेको भनेर विगतका सरकारदेखि लागिराख्ने एउटा त्यो आरोप जो चाहिँ यो इन्फर्मेसन डिसअर्डरलाई नियन्त्रण गर्नको लागि फेरि साइबर ब्युरोदेखि एउटा त्यो खालको क्रिमिनलाइज गर्न गरिराखेका प्रयास, एउटा त्यो खालको कुरा। अर्को कुरा फेरि पछिल्लो समय चाहिँ विज्ञापन जुन निजी क्षेत्रलाई जाने थियो त्यसलाई रोकिसकेपछि त्यो पनि अप्रत्यक्ष रूपमा चाहिँ सूचनामाथिको पहुँचमाथिकै प्रहार हो, अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्न खोज्या हो भन्ने कोणबाट पनि आइराखेको छ। यसलाई चाहिँ कसरी गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ?
म दुईटै कुरामा मेरो आफ्नो सटिक विश्लेषण तपाईँलाई बताइ नै हाल्छु। अब इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट क्लज 47 दुर्भाग्यवश विगतका सरकारहरूले चाहिँ आफूमाथि प्रश्न उठाउने व्यक्तिहरूका विरुद्ध, मिडियाका विरुद्ध प्रयोग गर्दै आएका हुन्, त्यसमा सत्यता छ। त्यसकै प्रतिफलस्वरूप जेनजी आन्दोलन एकदम चरम, यो जेनजीहरूले करप्सनको अगेन्स्टमा माग एकदमै उठाइसकेपछि अनि सञ्जालहरू बन्द गरिदिने र सञ्जालमा अभिव्यक्ति दिने मान्छेलाई भटाभट थुन्ने, मुद्दा लाउने किसिमको प्रवृत्ति हामीले त्यतिखेर पनि देख्यौँ, होइन, गत भदौमा। त्यसको कन्टिन्युटी अहिले भइराखेका पनि हुनसक्छ। सब्सट्यान्स रूपमा ठ्याक्कै मिडियामाथि बन्देज लगाएका घटनाहरू क्लज 47लाई नै लिएर त अहिले देखिँदैनन्। त्यसलाई फेरि प्रयोगै नगर्ने भन्ने होइन, प्रयोग कुन अर्थमा गर्ने भन्ने त्यो कतिको समसामयिक छ र पत्रकारहरूले गरिराखेको कामलाई कतै अपराधीकरण गर्दैछ भने यो ललाई चाहिँ एमेन्ड गर्नै पर्छ, यो चाहिँ संसदले गर्नै पर्छ। यसमा हाम्रा मूल्य मान्यताहरू, हाम्रो चाहिँ नि संविधानका चाहिँ मौलिक हकहरू, खास गरी सूचना सञ्चारसँग, प्राइभेसीसँग, होइन, मिडियाको राइट्ससँग, प्रेस फ्रिडमसँग, अभिव्यक्तिसँग जोडिने र हामी पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी महासन्धिको पनि आर्टिकल 19 का जुन प्रावधानहरू छन् त्यसलाई ख्याल गरेर विचार पुर्याएर त्यसको प्रतिस्थापनमा अथवा यसलाई चाहिँ एमेन्ड गरेर कतिको आवश्यक छ भन्ने र यो कानुन, यो क्लज 47 के का लागि आयो भन्ने चाहिँ राज्यका निकायहरू स्पष्ट हुनुपर्छ। सम्बन्धित मन्त्रालय, जस्तो प्रेस काउन्सिल आफै पनि, होइन, नयाँ नेतृत्व आएको छ। त्यसपछि मिडियाको कन्टेन्टमा यो मोटिभेट कुन हदसम्म गर्ने, होइन, र कस्ता विषयहरूमा मात्रै मोटिभेट गर्ने, फेरि नियमनै गर्नु हुँदैन भन्ने त हुँदैन नि त, नियमन त गरिनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा मैले लामो समयदेखि आवाज उठाउँदै आएको छु। त्यो आवाज मेरो आज पनि इन्ट्याक्ट नै छ, त्यही लेभलमा हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसो हुँदा यसको एमेन्डमेन्ट आवश्यक होला र यसको नियत चाहिँ खराब हुनु हुँदैन। तर दुष्प्रचारको पाटोमा त अब डिजिटल अपराध पनि बढेको छ, ब्याङ्किङ फ्रड बढिरह होला, होइन, त्यसपछि लिएर बुलिङ बढिरह होला, क्यारेक्टर एसेसिनेसन बढिराखेको होला, कुनै सब्सट्यान्सलाई नै नटेकेर जर्नलिजमको आउटलेट पनि होइन, तर कहीँ कतै जर्नलिजमबाट प्रोटेक्सन पाइहालिन्छ कि भनेर त्यो किसिमको चाहिँ नि हाम्रो समग्र समाजमा भाँड भैलो जियोपर्डाइज गर्ने, सुसम्बन्धलाई खलल पुर्याउने किसिमका घटनाहरूको नियमनका लागि चाहिँ नि कानुन त आवश्यक छ, तर यसको दुरुपयोग गर्नु हुँदैन र खास गरी मिडियामाथि चाहिँ क्लज 47 लगाएर चाहिँ जानु हुँदैन भन्ने पार्टमा चाहिँ हामी सबै सचेत हुनुपर्छ।
यो 47को विज्ञापनको पार्ट हो।
एउटा पाटो। विज्ञापनको पाटोमा चाहिँ के छ भने लोकतान्त्रिक परिपाटीमा, लोकतन्त्रमा चाहिँ मिडियाको प्रोटेक्सन राज्यले गर्नुपर्छ, गरिराखेको छ जस्तो देखिन्छ विगतका समयमा पनि। तर राज्यका साधन स्रोतमाथि टु मच डिपेन्डेन्सी भन्छ नि, पुरै निर्भर पर्छु। मेरो राज्यले नै मेरो जसरी सरकारी सञ्चार माध्यमको प्रोटेक्सन के अरे साधन स्रोत दिइरहेछ, पैसा दिइरहेछ होइन, त्यहाँ चाहिँ त्यही ढङ्गले निजी क्षेत्रलाई पनि हामी राज्यकै साधन स्रोतमा चाहिँ डिपेन्डेन्ट हुनुपर्छ। अनि भन्यो भने त भोलि राज्यका निकायमाथि मिडियाले निगरानी राख्न सक्छ, तपाईँहरूले सक्नुहुन्छ, सक्नुहुन्न नि। यसमा मुख्य प्रश्न कहाँनिर हो भने मैले यो बिचमा थुप्रै 20औं 40औं वर्षदेखि पत्रकारिता गरिराखेका र यो राज्यले दिइराखेको, सरकारले दिइराखेको विज्ञापनमा डिपेन्ड भएर, निर्भर भएर चलाइराखेका एकदम वरिष्ठ भनिएका पत्रकारहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ, पर्सनल बुझ्नको लागि पनि। उहाँहरू के भन्नुहुन्छ भने अलमोस्ट 20 जनाभन्दा बढीसँग कुरा गरेको छु यो बिचमा 1-2 महिना अगाडिदेखि। उहाँहरू के भन्नुहुन्छ भने हामीलाई आउने विज्ञापन यो जस्तै 3.25 अरब जतिको विज्ञापन फ्लो हुँदो रहेछ सरकारबाट, होइन। अब अहिले त यसलाई पज गरिएको छ भनौँ न, मैले चाहिँ पजै मान्छु, केही न केही लङ टर्म स्ट्राटेजी अथवा त्यसको चाहिँ नीति बनाएर मिडियाको प्रोटेक्सनमा यति जनमतबाट आएको गभर्मेन्टले चाहिँ नि निजी क्षेत्रको मिडियाको प्रोटेक्सनका लागि आफ्नो लेभल गर्नुपर्ने जिम्मेवारी बोधबाट बाहिर जान्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर इमिडिएटलाई रोकेको पार्टमा त उसको तर्क छ नि त। यो 3.25 अरब मैले अघि 20 जना पत्रकारसँग गरेको इन्ट्रेक्सनबाट उहाँहरू के भन्नुहुन्छ भने यो त तीन पक्ष, न्युज रुमको पनि एउटा मान्छे खटिएको हुन्छ कतै, एडभर्टाइजिङ एजेन्सीको संलग्नता बढी छ, त्यसपछि लिएर सरकारका कर्मचारीहरू विगतको कुरा के, यो सबै मिलेर 80-90% चाहिँ विज्ञापन आफै कुम्ल्याउँछन् सर। अनि हामीले पाउने भनेको त 10देखि हार्डली 20% विज्ञापन मिडिया हाउसमा आउँछ र मिडियामा हाउसमा आउने पनि कुनै चाहिँ स्पष्ट किसिमको ओपन कलहरू कसलाई दिने रणनीति छैन, कसको पहुँच कति छ, कुन मिडियाले हामी सरकारले इन्भेस्ट गरिसकेपछि त उसको प्रडक्ट अथवा उसको सेवा विस्तार भएको पनि अब्जर्भेसन हुनु पर्यो नि त। त्यसैले यो विज्ञापन अरूले पाइराखेका पनि छैनन्, हामीले 10% 10-20% पाउँछौँ भने यो त एक किसिमको सरासर भ्रष्टाचार हो नि त उहाँहरू नै भन्नुहुन्छ। तर उहाँहरूलाई नै प्रतिप्रश्न गर्दा तपाईँहरू यसको किन विरोध गरिराख्नु भएको छ भन्दा त्यही 10% 20%ले हाम्रो मिडिया बाँचेको हो नि त। मेरो एज अ होइन मिडियाको सेक्टरमा, मिडियाको अधिकारको सेक्टरमा, सूचनाको हकको सेक्टरमा काम यति लामो समयदेखि इन्गेज हुँदा मलाई लाग्यो के हो भने त्यो सरकारले दिन खोजेको सबै विज्ञापनको स्रोत चाहिँ मिडियालाई नै जानुपर्छ भन्ने हो। बिचमा हिना मिना भएको पाटो मलाई के लाग्छ भने अहिले त गभर्नेन्सको एजेन्डालाई सेन्टरमा राखेर अहिलेको गभर्मेन्टले त एक वर्षसम्म हामी गभर्नेन्स बाहेकको कामै गर्दैनौँ भनिरहेको अवस्थामा सायद मिडियालाई दिँदै आइएको यो चाहिँ नि सरकारी सूचना अथवा विज्ञापनमा भएको करप्सन इन्भेस्टिगेसन नभइकन यसलाई छिनोफानो गर्दैन भन्ने हो कि हाम्रो आन्दोलनहरू पनि, चाहे त्यो पत्रकार महासङ्घको होस् अथवा अरू कुनै नागरिक संस्थाले उठाउने आन्दोलनहरू पनि यदि कतै करप्सन छ, हिनामिना छ र सही अर्थमा श्रमजीवी पत्रकारको हितमा अथवा मिडिया हाउसको वेलफेयरमा त्यो पैसा युटिलाइज भइरहेको छैन भने त्यसलाई इन्भेस्टिगेसन गर्न अथवा त्यसलाई पज गरेर त्यसको सत्य तथ्य पत्ता लगाएर लङ टर्म किसिमको सञ्चारको नीति बनाएर मिडियाको प्रोटेक्सन पोलिसीमा स्टेट जानतिर लाग्या हो भने त त्यहाँ अवरोध सिर्जना गरेर त फेरि डायलगलाई बन्द गर्नु जस्तो हो नि त।
अब अन्तिममा संक्षेपमा बुदागत रूपमा यो अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित नहोस् र मिडियाहरूको प्रेस फ्रिडमको कुरा पनि थप त्यो फैलिँदै जाओस्, त्यसको लागि गर्नुपर्ने यो सरकारको र सरकार र नागरिक बिचको संवाद पनि अहिले जुन ग्याप देखिराखेको छ त्यो नहोस् भन्नको लागि बुदागत रूपमा निकै संक्षेपमा के गर्नुपर्छ अन्तिममा?
यो पाटो हामीले हेर्नु पर्यो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेऱ्यौँ भने जम्मै मिडिया पृष्ठभूमिका, ह्युमन राइट्स पृष्ठभूमिका मान्छेहरूको बाहुल्यता छ र हामीले बेला बखतमा जस्तो हिजोकै स्टेटमेन्ट हेऱ्यौँ भने पनि महामन्त्रीको पार्टीका तर्फबाट आएको स्टेटमेन्टले मिडियालाई प्रोटेक्सनै गर्छौँ भनिराख्नु भएको छ उहाँहरू, एउटा पार्ट हो होइन। ल्याप्सेस कहाँनिर देखिन्छ भने डायलग र कम्युनिकेसन्समा देखिन्छ। एकै दृष्टिमा कसैलाई दोषी देखाइहाल्ने पाटो यो अर्को पक्षको पनि गलत छ र संवादमा चाहिँ इन्गेज नहुनु भनेको चाहिँ अल्टिमेटली कम्युनिकेसन ग्याप भएपछि त राज्यले सरकारले गरिराखेका राम्रा कामहरूको पनि नागरिकसँग इमिडिएट पहुँच नपुग्दा त यो त सूचना सर्कलमा त मान्छेहरू दुष्प्रचार अनि यो दुष्प्रचारको चक्रमा खेल्ने मान्छेले समय पाउँछ नि त। अहिले कुनै पनि एजेन्डा नभइकन कहाँनिर हेरौँ होइन, जस्तो होल्डिङकै अघि कुरा उठाउँदै हुनुहुन्थ्यो, अब समग्रमा त प्रोटेक्सनको पोलिसीमा त मिनिस्ट्रीले अथवा प्रधानमन्त्रीजीले अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको कुनै रणनीति बनाइराखेको पार्ट पनि बाहिर आउनुपर्ने हो। यसको अर्थ कुनै एक घटना चाहिँ को ल्याप्सेसलाई चाहिँ ठिक हो भन्न चाहिँ मिल्दैन।
यो पाटोमा चाहिँ हामी कहीँ न कतै सूचनाको ओभरअल साइकलमा संलग्न हुने चाहे मिडिया, सञ्जाल, नागरिक संस्था, अभियन्ता होइन ले पनि संवेदनशीलतालाई ख्याल गर्नुपर्छ एउटा पाटो। सरकारले पनि नागरिक संस्थाहरूसँग अनि मिडियासँग आफ्नो टाइपको होला उनीहरूको संवादलाई चाहिँ जारी राख्नुपर्छ। यो राख्यो भने हामी कहीँ कतै पनि चुक्दैनौँ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई न्यूज 24लाई धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।